अब बिआरआई कार्यान्वयन गर्नको लागि हस्ताक्षर गर्नुपर्छ। त्यसमा नेपालको परराष्ट्र मन्त्री नारायण श्रेष्ठले घोषणा गर्नुभएको छ, अब छिट्टै हस्ताक्षर हुन्छ। अब बिआरआई नेपाल र नेपालीको हितमा हुन्छ कि हुँदैन?
बिआरआई चीनले अगाडि सारेको एउटा दीर्घकालीन र विश्वव्यापी विकासको एउटा नयाँ अवधारणा हो। त्यसको तीनटा मुख्य विशेषता देखिन्छ। एउटा समावेशी विकास, अर्थात् विकसित देशहरू एक्लै अगाडि बढ्न सक्दैनन्, वरपरका छिमेकीहरू र अरू विकासशील देशहरूलाई पनि साथसाथै लिएर मात्रै विश्वमा समृद्धि कायम हुन सक्छ। त्यो समावेशिता त्यसको एउटा विशेषता देखिन्छ। दोस्रो, योजनाहरू छनौट सम्बन्धित देशको चाहिँ सार्वभौम अधिकारको कुरा हो, त्यसमा कसैले पनि माथिबाट लाद्न मिल्दैन। त्यस भएर चीन र सम्बन्धित देश मिलेर योजनाहरूको छनौट गर्ने र छनौट गर्ने प्रक्रियामा चाहिँ सम्बन्धित देशको सार्वभौम अधिकारलाई प्राथमिकता दिने अथवा त्यसलाई सम्मान गर्ने भन्ने विषय छ। र तेस्रो पाटो भनेको चाहिँ खास गरेर यो वातावरण मैत्री विकास। यी तीनवटा अवधारणाका आधारमा अगाडि बढेको बिआरआई समग्रमा विकासशील देशहरूका निम्ति राम्रो छ र नेपालले बिआरआई अन्तर्गत जुन 9वटा परियोजनाहरू छनौट गरेको छ तिनीहरू अगाडि बढ्न सके, तिनीहरूको कार्यान्वयन भयो भने नेपाललाई चाहिँ धेरै हिसाबले फाइदा हुन्छ भन्ने म ठान्छु।
किनभने तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध अथवा मित्र राष्ट्रहरूसँग, भारतसँग, चीनसँग सन्तुलित परराष्ट्र नीतिको पक्षमा हुनुहुन्थ्यो र तपाईँले सकेसम्म त्यतैतिर आफूलाई केन्द्रित गरेर काम पनि गर्नुभयो। तर पछिल्लो समय हाम्रो देशको परराष्ट्र नीति रुमल्लिएको अल्मल्लिएको छ भनेर धेरैले भनेका छन्। छिमेकीहरूसँग जसरी राम्रो हुनुपर्थ्यो त्यसरी राम्रो छैन भन्नेहरू पनि छन्। अब तपाईँले कसरी हेर्नु भएको छ? र दोस्रो कुरा, बिआरआई ऋणमा लिनु हुँदैन भनेर नेपाली कङ्ग्रेसको बटम लाइन बाहिर आइसक्यो। जसमा नेपालको बटम लाइन बाहिर आइसक्यो। उपेन्द्र यादवले प्रष्ट रूपमा मसँग भन्नुभएको छ, ऋणमा लिनु भनेको नेपाललाई श्रीलङ्का बनाउनु हो भनेर भन्नेहरू छन्। बिआरआई ऋणमा लिँदाखेरि नेपाललाई फाइदा हुन्छ कि अनुदानमा लिँदा फाइदा हुन्छ?
तपाईँको प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि मैले अघिल्लो तपाईँको दुईटा प्रश्नको मध्ये अघिल्लोको जवाफ दिन्छु। पछिल्लो समय खास गरेर जब राष्ट्रिय राजनीति गिजो लियो, म चाहिँ विशेष गरेर 2078को सर्वोच्चको परमादेश पछिको स्थितिमा बढी फोकस गर्छु। त्यसपछि नेपालको बाह्य सम्बन्ध खजमजिएको एकदमै सही हो र हामीले जुन ढङ्गको सन्तुलित परराष्ट्र नीति, असंलग्नतामाथि आधारित परराष्ट्र नीति, दुवै छिमेकीहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने जुन नीति अवलम्बन गर्दै आएका थियौँ, त्यो चाहिँ एकदमै खलबलिएर नेपालको छवि अथवा नेपाल कुन बाटोमा हिँड्न खोजेको हो भन्ने बारेमा काफी दुविधा र भ्रमहरू उत्पन्न भएको सत्य हो। त्यसलेको क्षति नेपालले बेहोरी पनि रहेको अवस्था छ। पछिल्लो समय फेरि यो नयाँ सरकार आइसकेपछि त्यसलाई अलिकति सही बाटोमा हिँडाउने प्रयास केही सुरु भएका छन्, तर अहिले पनि म थुप्रै समस्या देख्छु। यसलाई यतिमै राखेर तपाईँले सोध्नुभएको जहाँसम्म बिआरआईको कुरा, पहिलो कुरा त यहाँले के बुझ्नु पर्यो भने बिआरआई आफैमा एउटा विकास अवधारणा हो। त्यो ऋण पनि होइन, त्यो अनुदान पनि होइन। जे ढङ्गले बहस गर्न खोजिँदैछ नि, बिआरआई भनेकै ऋण हो भन्ने खालको कुरा र अनि चाहिँ भारतको एक्जिम ब्याङ्क भनेकै अनुदान हो अथवा चाहिँ विश्व ब्याङ्क, एडिबी अथवा आइएमएफबाट प्राप्त गर्ने सहयोग जति सबै अनुदान, बिआरआई चाहिँ ऋण भने जस्तो यो भाष्य, यो बुझाइ नै एकदमै कमजोर बुझाइ हो। पहिलो कुरा हुन्छ के भन्दाखेरि बिआरआई अन्तर्गत सबभन्दा पहिले तपाईँले के योजना छनौट गर्न खोज्नुभएको हो, चीनसँगको साझेदारीमा कुन कार्यक्रमलाई अगाडि बढाउन खोज्नु भएको हो, पहिलो कुरा त्यो योजना छनौट हुनु पर्यो। त्यो योजना नेपालको आफ्नो प्राथमिकतामा हुनु पर्यो, नेपालको राष्ट्रिय चोइस अनुसारको हुनु पर्यो र त्यसलाई कमान्ड गर्ने नेपालको आफ्नो सामर्थ्य पनि तदनुरूप हुनु पर्यो। त्यसपछि बल्ल त्यसको चाहिँ वित्तीय लगानीको प्रश्न आउँछ, कहाँबाट यसमा लगानी जुटाउने, त्यो लगानी जुटाउँदा कति अनुदानमा आउलान्, कति ऋणमा आउलान्। ऋण फ्ल्याटली ठिक कि बेठिक भन्ने हुन्न। अहिले पनि झन्डै नेपालले यति बेलासम्म चाहिँ 22-23 खरब जति नेपाली रुपियाँ त्यति जति चाहिँ विदेशी ऋण लिएको छ। चीनको अंश त छँदै छैन भन्दा पनि हुन्छ, पछिल्लो समय अलिकति मात्रै लिएको छ। अधिकांश हाम्रा ऋणहरू चाहिँ हामीले बहुपक्षीय वित्तीय संस्थाहरूबाट लिएका छौँ, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ताहरूबाट। त्यसो भएर ऋण आफैमा सही कि गलत होइन, ऋण कुन शर्तमा लिइन्छ, कति प्रतिशत ब्याज, त्यो भुक्तानी गर्ने समयावधि कति, त्यसका अन्य शर्तहरू जोडिएर आउँछन् कि, जस्तो थुप्रैचोटि विश्व ब्याङ्कले नेपालको विद्युत क्षेत्रमा लगानी गर्दाखेरि विद्युतको ट्यारिफ बढाऊ अथवा चाहिँ अनुदान घटाऊ, के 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 भनेर शर्तहरू लगाउँछ। त्यसो हुनाले विश्व ब्याङ्कका सबै शर्तहरू पनि उचितै हुन्छन् भन्न सकिँदैन। त्यस कारणले प्रोजेक्ट बेसिसमा कस्तो शर्तमा हामीले अनुदान लिने हो, कस्तो शर्तमा चाहिँ ऋण लिने हो भन्ने कुरा चाहिँ त्यसमाथि जानुपर्छ। यो ढङ्गको बहस जुन भइरहेछ नि एकदम छिपछिपे सतही बहस, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। जस्तो जो एकैछिन पख्नु न, एकैछिन पख्नु।
किन तपाईँले त हेर्नु भएको छ नि, जस्तो चिनको कुरा गरिरहँदाखेरि
जहाँसम्म तपाईँले चाहिँ श्रीलङ्काको प्रश्न लिनुभयो, अब पूर्व परराष्ट्र मन्त्रीजीले नै त्यस्तो भन्नुभयो भने त मैले उहाँको ज्ञानप्रति टिप्पणी गर्नुपर्ने हुन्छ।
होइन, नारायण काजी श्रेष्ठले छ नि जुन प्रक्रिया अगाडि बढाउनु भएको छ नि,
श्रीलङ्का किन आज ऋणको, सुन्नु न एकछिन सुन्नु न तपाईँले, श्रीलङ्का आज ऋणको पासोमा अथवा उसको आर्थिक सङ्कटको कारण चाहिँ उसले चीनसँग लिएको त्यो हम्बनटोटा बन्दरगाहका लागि लिएको ऋण हो कि त्योभन्दा बढ्ता विश्व ब्याङ्क, त्योभन्दा बढ्ता चीन, त्योभन्दा बढ्ता जापानकोबाट लिएको ऋण हो र त्यहाँको आन्तरिक व्यथिति, त्यहाँका शासकहरूको भ्रष्टाचार र भ्रष्ट नीति हो, यति पनि नबुझिकन फ्ल्याटली अनि कुनै देशको पोलिटिकल सिस्टम मन परेन भनेर यो ढङ्गको सतही टिप्पणी गर्ने कुरा चाहिँ एकदमै गलत हो।
होइन नारायण खड्काले पनि भन्नुभएको छ, पूर्व परराष्ट्र मन्त्रीले पनि मसँग नेपाली बहसमै भन्नुभएको छ, नेपाललाई श्रीलङ्का नबनाउनुहोस्, उहाँले चेतावनी पनि दिनुभएको छ।
यस्तो हास्यास्पद कुरा कम्तीमा
प्रकाश शर्माले पनि भन्नुभएको छ र विज्ञहरूले पनि धेरैले भन्नुभएको, जस्तो हिजो रिपोर्टर्स क्लबमै तपाईँलाई थाहा छ सुन्दरमणि दीक्षितले भन्नुभयो नेपाललाई श्रीलङ्का बनाउने चलखेल सुरु भयो भनेर।
श्रीलङ्काको यो उदाहरण चाहिँ तपाईँले एकदमै सतही ढङ्गले ल्याउनु भयो ऋषिजी। म तपाईँलाई चाहिँ कम्तीमा एक महिना त्यसको बारेमा अलिक गहिरो अध्ययन गरेर फेरि अर्को बहसमा मलाई यो प्रश्न सोध्नको निम्ति आग्रह गर्छु। श्रीलङ्का आज आर्थिक सङ्कटमा पर्नुको कारण के हो, त्यसका पछाडिका चाहिँ अन्तर्निहित कारणहरू के भन्ने बारेमा अलिक गहिराई साथ बुझेर मात्रै मलाई टिप्पणी गर्नु होला। यस्तो सस्तो खालका बहसले के पनि पुर्याउँदैन, न तपाईँलाई फाइदा हुन्छ न मलाई फाइदा हुन्छ, न यो सुन्ने श्रोताहरूलाई नै फाइदा हुन्छ।
तर 2 वर्षपछि श्रीलङ्काले छ नि प्रगति त गरिरहेछ नि त, श्रीलङ्काले अहिले प्रगति गर्यो, भारतको साथ लियो, समर्थन लियो, विकास त गर्न थाल्यो नि त।
भारतको मात्रै साथ लियो कि अरू अरूको पनि साथ लियो? चीनले त्यसमा
तर सबभन्दा बढी त भारतले साथ दिएको छ अहिले श्रीलङ्कालाई।
होइन, तपाईँले गलत बुझ्नुभयो। आइएमएफबाट उसले ऋण लिएको छ, आइएमएफबाटले चाहिँ उसलाई त्यो ऋणबाट मुक्त गर्नका निम्ति चाहिँ ऋण रिस्ट्रक्चर गरेको छ। तथ्यहरू खोजेर बोल्नु न ऋषिजी, आवामा बोल्ने होइन नि त, त्यसले फाइदा गर्दैन क्या।
होइन, अस्ति म भारतमा गएको थिएँ, सुन्नुहोस् न प्रदीपजी, अस्ति म भारत गएको थिएँ, मैले पनि त्यहाँ चाहिँ बुझेँ, अध्ययनहरू गरेँ, तथ्याङ्कहरू लिएँ। जस्तो बङ्गलादेशको विकासमा भारतको हात छ कि छैन, भुटानको विकासमा भारतको हात छ कि छैन, मलाई भन्नुहोस् न त। ल,
अनि तपाईँको बहसको आजको अर्थ के, तपाईँले के विषयमा बहस गर्न खोज्नु भएको हो? पहिला तपाईँ आफै प्रश्न त हुनुहुन्छ नि।
म प्रश्न छु।
भारतको बङ्गलादेशको विकासमा भारतको सहयोग छ, नेपालको विकासमा पनि भारतको सहयोग छ। अहिले हामी यो विषयमा छलफल गरिरहेछौँ र तपाईँले भन्नुभयो बिआरआई कार्यान्वयनबाट फाइदा हुन्छ कि हुँदैन। बहस यहाँ छ, म गर्छु आगराको कुरा, सन्धि गर्छन् गाग्राको कुरा जस्तो गर्नुभयो तपाईँ त।
होइन, तपाईँ भन्नुहोस् न, त्यसो भए तपाईँहरू बिआरआई चाहिन्छ हाम्रो देशलाई भन्ने पक्षमा हुनुहुन्छ।
नेपालका सबै राजनीतिक दलहरू त्यसमा सहमत छन्, किनभने बिआरआई 2017मा कार्यान्वयन के अरे सम्झौतामा हुँदाखेरि त्यसको चाहिँ एमओयुमा सही हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो। त्यसलाई अगाडि बढाएर यस अन्तर्गत चाहिँ trans Himalayan multidimensional connectivity network भन्ने गराउँदाखेरि त्यो नेकपा थियो। त्यस कारणले नेपालका सबै राजनीतिक दलहरू कुनै न कुनै ढङ्गले हाम्रो विकासमा भारतको, चीनको, अमेरिकाको सबैको साथ सहयोग चाहिन्छ भन्ने ढङ्गको कुरामा सहमत छन्। अब जहाँसम्म कुन प्रोजेक्ट प्राथमिकतामा लिने हो, त्यो प्रोजेक्टलाई चाहिँ कुन हदसम्म अनुदानमा बनाउन सकिन्छ, ऋण लिने हो भने पनि कुन शर्तमा लिने हो भन्ने बारेमा त हामी बहसै गरेका छैनौँ। तपाईँ कुन परियोजना, बिआरआई भनेको कुनै एउटा खास परियोजना हो होइन नि त।
तर म
बिआरआई त एउटा अवधारणा हो। त्यो अवधारणाभित्र तपाईँले रेलमार्ग बनाउनु खोज्या हो कि, तपाईँले उत्तर दक्षिण 4 लेनको राजमार्ग बनाउनु खोज्या हो कि, तपाईँले विश्वविद्यालय बनाउनु खोज्या हो कि, तपाईँले चक्रपथ बनाउनु खोज्या हो कि, तपाईँले अर्को कुनै परियोजना बनाउनु खोज्या हो कि, कुनै जलविद्युत परियोजना बनाउनु खोज्या हो कि, त्यो परियोजनामा जाने, त्यो परियोजनामा गइसकेपछि त्यसका शर्तहरू के हुन्, त्यसमा कति प्रतिशत चाहिँ चिनले सहयोग गर्छु, अनुदान दिन्छु भन्छ, कति ऋण दिन्छु भन्छ, ऋण दिँदाखेरि उसले के शर्त राख्छ, त्यो शर्त नेपालको हितमा छ कि छैनन्, त्यो शर्त अनुसारको ब्याज हामीले तिर्न सक्ने हो कि होइन, त्यसरी जाने होला नि त। बिआरआई यत्तिकै चाहिँ फ्ल्याटली कुराकानी गरेर अनि बिआरआई ठिक कि बेठिक भन्ने तहमा अनि त्यसपछि बिआरआईको कुरा गर्दा गर्दै भारतले बङ्गलादेशलाई सहयोग गरेको छ, यो त कुनै बहसको तरिका नै भएन नि।
होइन, सुन्नुहोस् न प्रदीपजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, नेपालको विकासमा छ नि सबैको सहयोग लिनु पर्ला होइन। अब ऋण लिँदाखेरि तपाईँले मापदण्ड बनाउनु पर्ला, ऋणको कुरा गर्दाखेरि धेरै कुरा सोच्नु पर्ला। आज हाम्रो देशको ऋण कति बढेको छ तपाईँलाई थाहा छ? प्रत्येक नेपालीको टाउकामा कति ऋण छ तपाईँलाई थाहा छ? हामी 23 खर्ब ऋणमा डुबेका छौँ। हाम्रो देशमा आज ऋणै ऋण छ, त्यतातिर तपाईँहरूको ध्यान गएको छैन। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, चल्न सकेका छैन। भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो गौतम बुद्ध, त्यो चल्न सकेका छैन। त्यतातिर कुनै दलको कुनै पनि पार्टीको बहस केन्द्रित भएको म देख्दिनँ। किन एयरपोर्टहरू चल्न सकेन, किन प्लेनहरू ल्यान्ड हुन सकेन, न भारतको, न चिनको, न युरोपको, न अमेरिकाको?
त्यतातिर कसैको ध्यान जाँदैन, खालि लोन ऋण।
अब यो विषयमा छलफल गरौँ नि त ऋषिजी, सुन्नु न, सुन्नु। यो विषयमा छलफल गर्ने हो भने भैरवा विमानस्थल किन चलेन भन्ने कुरासँग बिआरआई जोडिन्छ र भैरवा विमानस्थल कसको सहयोगमा बनेको तपाईँलाई थाहै होला, एडिबीको सहयोग हो। अनि ठेक्का ग्लोबल टेन्डर गर्यो, त्यसमा चिनिया ठेकेदारलाई पर्यो, उसले सबभन्दा सस्तोमा बनाउँछु भन्यो, बनायो, उसले ह्यान्डओभर गर्यो। अब भैरवा विमानस्थल चलेन भनेदेखि चाहिँ त्यो बिआरआईको दोष हो त? त्यसो भएर अलिकति तथ्य र विषयमा केन्द्रित गरेर हामीले बहस चलाउनुपर्छ ताकि
होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन, अब के गर्ने त? चलेन।
होइन पोखराको पनि त्यही त, त्यससँग चाहिँ कसको सहायताबाट यी एयरपोर्टहरू बने भन्ने कुरा चाहिँ जोडिँदै जोडिँदैन। जस्तो अहिले मैले अस्ति हिजो मात्रै न्युज पढेको थिएँ, जापानको कुनै एउटा ब्याङ्कले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका निम्ति उसले आशय पत्र जारी गरेको छ, हाम्रो इन्भेस्टमेन्ट बोर्डमा भनेको छ। अनि हाम्रा लागि ठुला परियोजनाहरू चाहिन्छन्। ठुला परियोजनाहरू बनाउने कुरा सँगसँगै तिनीहरूलाई कसरी चलाउने, तिनीहरूको चाहिँ अधिकतम सदुपयोग कसरी गर्ने भन्ने कुरा पनि सँगसँगै चाहिन्छ। किनभने हामीले आफ्नो स्रोतबाट बनाउन सक्दैनौँ, हामीले कुनै न कुनै ढङ्गले चिनबाट ल्याउँला, विश्व ब्याङ्कबाट ल्याउँला, एडिबीबाट ल्याउँला, कहीँ न कहीँबाट हामीले भारतबाट ल्याउँला, सहयोगहरू ऋण सहुलियत दरमा ऋणहरू लिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि परियोजनाको छनौट गर्दैखेरि यो परियोजना सम्पन्न भएपछि 10 वर्षमा यो सम्पन्न हुन्छ, 10 वर्षपछि हामी कसरी चाहिँ जहाजहरू चलाउँछौँ अथवा हाइवे हो भने हाइवेहरू कसरी चलाउँछौँ, त्यसको समग्र परियोजना चाहिन्छ। हामीसँग त्यो कन्सेप्ट क्लियर हुनुपर्छ, त्यो नहुँदाको समस्या हो भन्ने मलाई लाग्छ।
तिमी परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँले जसरी काम गर्नुभएको थियो, अन्तर्राष्ट्रिय छवि नेपालको बढेको थियो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन जसरी आज समस्या छ र चिनिया राजदूतले स्पष्ट रूपमा भन्नुभएको छ यो बिआरआई अन्तर्गतकै हो भनेर उहाँले घोषणा गरिदिनु भयो। त्यो थाहा छ नि तपाईँलाई? त्यो त मैले गलत बोलेको होइन होला।
मैले त्यसबारे अहिले सुन्नु न, मैले त्यसबारेमा तपाईँकै कार्यक्रममा यसभन्दा अगाडि नै क्लियर गरेको छु, त्यो बिआरआई परियोजना अन्तर्गत होइन। बिआरआईमा हामी 2017मा प्रवेश गऱ्यौँ, 2014मा सम्भवतः 14 या 15, मलाई ठ्याक्कै डेट याद भएन, तर 14 नै हो जस्तो लाग्छ। जस बिआरआईमा सम्झौता हुनुभन्दा अगाडि नै, बिआरआईको एमओयुमा हस्ताक्षर हुनुभन्दा अगाडि नै नेपालले चाहिँ चिनको एक्जिम ब्याङ्कबाट ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गरेको हो। 3 वर्ष अगाडि ऋण सम्झौता भएको कुरालाई 3 वर्ष पछाडि भएको बिआरआई अन्तर्गत भन्न मिल्दैन। जसरी हामीले भन्यौँ नि, अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा अगाडि नै एमसिसी सम्झौता भएको थियो। त्यसो भएको हुनाले चाहिँ एमसिसीलाई चाहिँ इन्डो पेसिफिक भनेर अमेरिकाका केही अधिकारीले भन्नु गलत हो, त्यो उनीहरूको चाहिँ के भन्दाखेरि आफ्ना इच्छाहरू जबरजस्ती चाहिँ थोपर्ने कुरा हो भनेर जसरी भनेका थियौँ। कतिपय शक्ति राष्ट्रहरूका यस्ता तरिकाहरू हुन्छन्, तर त्यो बिआरआई अन्तर्गतको परियोजना होइन। बिआरआई अन्तर्गत नेपालमा अहिलेसम्म कुनै पनि परियोजना अगाडि बढेको छैन। यो कुरामा हामी क्लियर भएर छलफलमा बस्नुपर्छ।
त्यसो भए चिनिया राजदूतले किन भन्नुभयो त?
खै त्यो त उहाँलाई नै सोध्नु न।
त्यसो भए पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बिआरआई अन्तर्गत होइन,
होइन होइन,
तर चिनले बिआरआई अन्तर्गत ढाल्न खोजिरहेछ नि त।
के सन्दर्भमा उहाँले त्यसो भन्नुभयो त्यो उहाँको कुरा भयो होइन। तर हामीले चाहिँ चिनको एक्जिम ब्याङ्कको चाहिँ ऋण अन्तर्गत हामीले त्यो सहायता लिएका हौँ। त्यो चाहिँ बिआरआईमा नेपालले हस्ताक्षर गर्नुभन्दा अगाडि नै सम्झौता भएर त्यो चाहिँ निर्माण कार्य अगाडि बढेको हो।
प्रत्युष यसपटकको बजेट आलोचनाको बजेट भयो। बजेटको सत्तापक्ष प्रतिपक्ष सबैले मिलेर आलोचना गरे। अब हिजो त सदनमा तपाईँलाई थाहा छ होइन, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री महासेठमाथि पनि कटाक्ष भयो, रघुवीर महासेठमाथि पनि, तपाईँ देशको मन्त्री हो कि धनुषाको मन्त्री हो भनेर राजेन्द्र निङ्देले त तपाईँलाई थाहा छ बजेट पुस्तिका नै च्यातिदिनु भयो। यस्तो अवस्थामा देश पुग्यो।
हजुर,
यो बजेटमा किन हालिमुहाली गर्छन् मन्त्रीहरूले? किन आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बढी पैसा छुट्याउँछन्?
अब यसमा यसचोटिको बजेटमा मैले समस्या तिनवटा देख्छु होइन। अहिले भर्खरै मैले एउटा समाचार सुन्दै थिएँ, 1 लाख रुपियाँसम्मको 99वटा यी परियोजनाहरू 99वटा परे भनेर भन्छ। सङ्घीय पहिलो कुरा त अचेल मलाई लाग्छ वडा कार्यालयले समेत 1 लाखका बजेट छुट्याउँदैन। 1 लाख भनेको चाहिँ अनि कति नै पो त्यसबाट चाहिँ काम हुन्छ र 1 लाखका बजेट सङ्घीय योजना सङ्घीय मन्त्रालयले सङ्घीय सरकारले छुट्याउनु भनेको लज्जास्पद कुरा हो। यो किन यो यति खालको त्यो खालि केही कार्यकर्ताहरूलाई रिझाउन, केही चाहिँ नेताहरूलाई रिझाउन, मैले पनि त्यहाँ योजना पारिदिएको छु भन्ने पार्न र अहिले 1 लाख पार्ने र पछाडि चाहिँ स्रोत भनौँ न के अरे रकम हस्तान्तरण गरेर पछि चाहिँ स्रोत स्थानान्तरण गरेर चाहिँ रकमान्तर गरेर धेरै पैसा पार्ने खालको योजना हो भने पनि त्यो एकदमै गलत कुरा हो। यति साना साना खुजुरा योजनामा सङ्घीय सरकारले हात हाल्नु भनेको प्रदेश सरकार र स्थानीय सरकारको अधिकारमाथिको चाहिँ एउटा अतिक्रमण हो, त्यो गर्नु हुँदैन एउटा। दोस्रो, तपाईँले भन्नुभयो जस्तो कुनै पनि मन्त्री, अर्थमन्त्री हुनुहोस्, भौतिक पूर्वाधार मन्त्री हुनुहोस्, ऊर्जा हुनुहोस् या जुनसुकै मन्त्री हुनुहोस्, उहाँहरू देशको मन्त्री हो। समग्र देशको एउटा चाहिँ विकासका आधारभूत पक्षहरूलाई उहाँले ध्यान दिनुपर्छ। जो कसैले गरे पनि। अब यहाँ त हामी कहाँ त कस्तो भयो भने कुनै प्रधानमन्त्री एकचोटि एकजना पूर्व प्रधानमन्त्रीसँग कुराकानी भएको थियो, उहाँले चाहिँ आफ्नो जिल्लाका जहाँबाट जुन निर्वाचन क्षेत्रबाट लड्नु भएको थियो त्यहाँका साथीहरूलाई चाहिँ गफ दिँदै हुनुहुन्थ्यो, थाहा पाउनुभयो तपाईँले केही गरेन मैले भनेर भन्नुहुन्छ, मैले तपाईँको जिल्लामा मात्रै, हाम्रो जिल्लामा मात्रै चाहिँ 15% टोटल बजेटको 15% छुट्याएको छु भनेर भन्नुभयो। अब देशको प्रधानमन्त्रीले आफ्नो जिल्लामा 15% छुट्याएँ भनेर गफ दिनुपर्ने अथवा चाहिँ मैले खुब गरेँ भनेर भन्नुपर्ने स्थिति हो भने देश बन्दैन। त्यस कारणले सन्तुलित हुनुपर्छ, सबभन्दा पछाडि परेका क्षेत्रहरूले सबभन्दा धेरै बजेट पाउनुपर्छ ताकि उनीहरू पनि विकासको मूलधारमा सँगसँगै समेटेर जान सकुन्। त्यस बाटोमा अलिकति ध्यान जान सकेन कि भन्ने लाग्छ। त्यस कारणले बजेटप्रति उठिरहेका कतिपय आलोचनाहरू चाहिँ स्वाभाविक हुन्, अर्थमन्त्रीज्यूको र विभागीय मन्त्रीज्यूको अलिकति त्यसमा ध्यान पुगेन कि भन्ने लाग्छ मलाई।
किनभने मन्त्रीले भनेको त तपाईँले उसले त देशको लागि काम गर्ने हो, समग्र जिल्लाको लागि काम गर्ने हो, आफ्नो निर्वाचन क्षेत्रमा मात्रै धेरै पैसा छुट्याउनु भनेको गलत हुन्छ। किन मन्त्रीले त नमुनाको विकास गरेर देखाउनु पर्यो नि त, देशभरि विकास गर्नु पर्यो। भौतिक पूर्वाधार यातायात मन्त्री भनेको त विकासको लागि काम गर्ने मन्त्रालय हो, होइन?
एकदम सही हो, तपाईँले भनेको एकदमै सही हो।
मन्त्रीहरूको त्यतिर ध्यान गएन। अब बजेट त आइसकेको छ। अब बजेट आइसकेपछि एमाले अध्यक्ष एवं यो गठबन्धनको किङ मेकर केपी शर्मा ओलीले के भन्नु भन्दा बजेटमा असन्तुष्टि उहाँले पोख्नुभयो। बजेट भनेको माओवादीको, बजेट भनेको अर्थमन्त्रीको, बजेट भनेको चाहिँ जनयुद्धको ह्याङओभर बोकेको भने ह्याङओभर बोकेको बजेट भन्नुभयो।
बजेटमा ती समस्याहरू छन्, तर पनि अब बजेट आइसकेपछि त्यसमा सुधार जे जति सुधार गर्न सकिन्छ ती सुधार गरेर बजेट पास हुन्छ, गर्नु नै पर्ने हुन्छ। तर अब यी सबै बहस उठिसकेपछि बजेटमाथि उठेका यो विनियोजन शीर्षकहरूमाथि उठेका प्रश्नहरूमाथि छलफलमा जवाफ दिने क्रममा बोल्नुहोला, अर्थमन्त्री पनि बोल्नुहोला र बजेट पास हुने कुरामा त म समस्या देख्दिनँ। तर संयुक्त सरकार भइरहेको बेलामा चाहिँ संयुक्त सरकारको सबभन्दा ठुलो घटक र अन्य घटकले समेत यसरी असन्तुष्टि व्यक्त गर्नुपर्ने परिस्थिति निर्माण हुनु भनेको चाहिँ राम्रो कुरा होइन। यसले त्यसो हुँदा बजेट बनाउँदा पर्याप्त परामर्श भएन सकेर भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। त्यो कुरामा चाहिँ अर्थमन्त्रीले ध्यान दिनुपर्छ। त्यस्तो चाहिँ कमजोरी रहन हुन्न भन्ने म ठान्छु।
अब मन्त्रीमण्डल विस्तारमा जुट्नु भएको छ प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले स्पष्ट रूपमा सीके राउतलाई परराष्ट्र मन्त्री उप प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव राखेको कुरा सीके राउतले नै खुलासा गर्नुभएको छ अहिलेको अवस्थामा। अब परराष्ट्र मन्त्री किन परिवर्तन भइरहेको छ हाम्रो देशमा? अब 3 महिना भयो नारायण श्रेष्ठ परराष्ट्र मन्त्री भएको, फेरि पनि परिवर्तन गर्ने, हटाइदिने
यस्तो होला। अब पहिलो कुरा चाहिँ यो सरकारलाई समर्थन गर्ने दलहरूको रूपमा जनमत र नागरिक उन्मुक्ति समेत थपिसकेपछि उहाँहरूलाई पनि यो त संयुक्त सरकार हो, एउटा पार्टीको सरकार त होइन, त्यस कारणले उहाँहरूलाई पनि उपयुक्त थलो चाहियो। अब त्यसबाट जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूका निम्ति अलिकति सुहाउँदो खालको, उहाँहरूको विज्ञता सुहाउँदो खालको पोर्टफोलियो पनि आवश्यक भएर त्यो विषयमा छलफल भएको होला। म धेरै मसिनो गरी मैले त्यसको विषयमा बुझेको छैन। अब नारायण काजी श्रेष्ठज्यूले अब पटक पटक परराष्ट्र मन्त्रालय सम्हाल्नु नै भएको छ, त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा अरू कोही आउनुभयो भने पनि अलि साह्रै ठुलो त्यसले फरक पार्ने होइन। यस विषयमा मैले मसिनो गरी चाहिँ बुझ्नु भएको छैन कसलाई कुन मन्त्रालय।
होइन? तपाईँलाई थाहा छ, जस्तो परराष्ट्र मन्त्री भनेको जस्तो भारतमा तपाईँलाई थाहा छ राम्रोसँग 5 वर्ष 10 वर्ष एकजना व्यक्तिले काम गर्छ लगातार। विदेश नीति बनाउनु पर्यो नि त, अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो छवि बढाउनु पर्यो। अब छिनछिनमा परराष्ट्र मन्त्री चेन्ज गर्दाखेरि राम्रो सन्देश जान्छ विश्वमा।
होइन, यस्तो छ। अब हाम्रो दुर्भाग्य नै हो कि हामी कहाँ चाहिँ स्थिर सरकार अथवा चाहिँ एउटै पार्टीको बहुमतको सरकार, प्रधानमन्त्रीले नै 5 वर्ष चलाउन नपाइरहेको अवस्थाभित्र परराष्ट्र मन्त्री 10 वर्ष 15 वर्ष, त्यो त अहिले हामीले बहस गर्न सक्दैनौँ, त्यसो गर्नुको अर्थ पनि हुँदैन। यसै नै तपाईँको भनाइसँग म के सहमत छु भनेदेखि अरू मन्त्रालयभन्दा परराष्ट्र मन्त्रालयको केही निश्चित संवेदनशीलताहरू छन् र अन्तर्राष्ट्रिय सम्बन्धहरू बनाइराख्नुपर्ने र त्यसमा व्यक्तिगत भूमिका समेत परराष्ट्र मन्त्रीको आफ्ना समकक्षीहरूसँग व्यक्तिगत सम्बन्ध, चिनाजानी, उसको अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उसका प्रस्तुतिका अनुभवहरू, त्यो लिङ्केज, ती धेरै कुराहरूले पनि काम गर्ने भएको हुनाले सामान्य अवस्थामा परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीको निरन्तरता महत्त्वपूर्ण कुरा हो, त्यो जरुरी छ। अरू जस्तो क्षण क्षणमा परिवर्तन नगर्नु नै उचित हुन्छ। अब अहिलेको सन्दर्भमा कसरी बहस भइरहेछ त्यो मैले त्यति धेरै बुझेको छैन।
प्रदीपजी ठिक छ, अब हाम्रो देशमा छ नि मन्त्रीहरू परिवर्तन हुने, गठबन्धन परिवर्तन हुने, प्रधानमन्त्री परिवर्तन हुनेको त तपाईँलाई थाहा छ, लाइनै छैन, त्यसको श्रृङ्खला नै छ, अब धेरै छ, त्यतातिर नजाउँ, किनभने हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। अब भारतमा एकजना व्यक्तिले 10 वर्ष 15 वर्ष काम गर्न सक्छ। हेर्नुहोस्, नरेन्द्र मोदी नै तेस्रोपल्ट प्रधानमन्त्री बन्नु भएको छ अहिले, गठबन्धनकै सरकार छ नि त अहिले त त्यहाँ पनि त।
हजुर,
हाम्रो देशमा चाहिँ राजनीति स्थायित्व भएन,
अब त्यो राजनीतिक स्थिरतामा हामी अब आगामी दिनहरूमा संविधानमा संशोधन गरेर हुन्छ कि अथवा चाहिँ विचार आधारित दलहरू निर्माण गर्दै दलहरूको बिचमा ध्रुवीकरण बढाएर हुन्छ कि अथवा चाहिँ अलिकति सिद्धान्त यदि एलायन्स नै गर्नु पर्दाखेरि पनि सिद्धान्त सम्मत एलायन्सहरू, ताकि त्यो क्षण क्षणमा बिहान एउटा साँझ एउटा एलायन्स नहुने गरिकन चाहिँ त्यो ढङ्गको स्थिति बनाउनु पर्छ कि कुन ढङ्गले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न सकिन्छ, यसको बहस गर्ने बेला भयो। यद्यपि यसको विशुद्ध उपचार चाहिँ खालि संवैधानिक बाटोबाट मात्रै अथवा संविधानमा मात्रै यसको उपचार खोजेर सम्भव हुँदैन, किनभने 2048 सालको गिरिजाबाबुको सरकार पनि बहुमतकै थियो, तर काङ्ग्रेसभित्रकै चाहिँ विभाजनले 36 जना सांसदहरू नीति कार्यक्रमको मा भोट गर्ने दिन चाहिँ अनुपस्थित भएको कारणले त्यो सरकार ढल्यो। 56 सालमा पनि उहाँहरू बहुमतमै हुनुहुन्थ्यो, तर 3 वर्षमा 3 चोटि प्रधानमन्त्री फेरेर जाने स्थिति बन्यो। पछि हामीले नेकपा बनाएका थियौँ, बहुमत जुटा चुनावमै त बहुमत पाएको होइन, तर पछि एमाले र माओवादी केन्द्रको एकतापछि चाहिँ बहुमत भएको थियो, झन्डै 2/3 बहुमत भएको थियो। तर अब नेकपा विभाजनसँगै त्यो पनि टिकेन। भनिसकेपछि यसको विशुद्ध संवैधानिक मात्रै त उपचार छैन, तर पनि संविधानमा जहाँ जहाँ समस्याहरू छन् संविधानमा पनि त्यसको उपचार खोज्ने, दलहरू सञ्चालनको विधिहरूमा उपचार खोज्ने र सबभन्दा ठुलो कुरा चाहिँ सत्ता नै अन्तिम सत्य हो र त्यसका लागि जो जति बेला जोसँग मिले पनि हुन्छ भन्ने खालको जुन असाध्यै विकृत अभ्यास नेपालमा, नेपालको राजनीतिमा भित्रिएको छ, यो कुराबाट राजनीतिलाई कसरी मुक्त गर्ने भन्ने बारेमा चाहिँ एउटा स्वस्थ रचनात्मक बहस कुनै पार्टी विशेषलाई, कुनै नेता विशेषलाई टिप्पणी गरेर फेरि कहीँ पनि पुगिँदैन। तर यसका अन्तर्निहित कारणहरू के हुन्, किन यस्तो धेरै सत्ता चाहिँ लिप्सा कतिपय दलहरूमा देखा पर्यो, किन यस्तो खालको स्थिति बन्यो भन्ने बारेमा चाहिँ छलफल गरेर अलिकति नयाँ ढङ्गले राजनीतिक स्थिरताको बाटो पहिल्याउने बेला भयो। नभए राजनीतिक रूपमा यस्तै अस्थिर हामी रहिरहने हो भनेदेखि यसले देशको विकासमा ठुलो प्रभाव पार्छ, हामी सधैँ धेरै पछाडि पर्छौँ। छिमेकीहरूले तीव्र रूपले विकास गरिरहेको बेलामा चाहिँ नेपाल एउटा एक्लो टापु जस्तो, एउटा निर्जन टापु जस्तो बन्ने खतरा छ, जुन नेपालको राष्ट्रियताकै निम्ति पनि जोखिमपूर्ण हुन्छ। त्यसो भएर बलियो राष्ट्रिय सरकार र बलियो राजनीतिक स्थिरताका निम्ति चाहिँ एउटा स्वस्थ बहस अब अत्यन्त जरुरी भइसक्यो।
किनभने प्रदीपजी तपाईँले हेर्नुभयो जस्तो प्रदेश सरकारको अवस्था एकदम नाजुक छ, राजनीति अस्थिरताको जड प्रदेशबाट सुरु भइसक्यो जताततै। कुनै पनि मुख्यमन्त्रीले 3 महिना काम गर्न पाउँदैन होइन, र मुख्यमन्त्रीहरू जहिले पनि सङ्कटै सङ्कटमा छन् पछिल्लो समय। न मन्त्रीमण्डल विस्तार गर्न सक्छन्, न विकासको कुरा गर्न सक्छन्, न अब कुर्सी जोगाउनै बिहानदेखि बेलुकासम्म छलफलमा व्यस्त छन्। त्यतातिर एउटा समस्या छँदैछ। प्रदेशको समस्याको कुरा गर्ने देशमा सङ्घीयतामाथि पनि प्रश्नहरू उठ्न थालिसक्यो, प्रदेशको औचित्य छैन भन्ने मान्छेले भन्न थालिसक्यो। दोस्रो कुरा जहाँ जाँदै अहिलेको अवस्थामा यो गठबन्धनलाई अब कसरी बलियो बनाउने, यो गठबन्धनलाई कसरी दिगो बनाउने, यो गठबन्धनलाई कसरी विश्वासिलो बनाउने, अथवा गठबन्धन परिवर्तन हुँदैन भनेर भन्न सक्ने आधार छ फेरि पनि?
अहिले त मैले यो सरकार ढुक्कसँग आउने 3 वर्ष जान्छ भन्ने कुरामा, 3.5 वर्ष जान्छ भन्ने कुरामा म चाहिँ ढुक्क नै छु, किनभने दलहरूले धेरै सोची विचारीकरण नै यो सहकार्य प्रारम्भ गरेका छन्। तर म के ठान्छु भनेदेखि सरकार 3 वर्ष 3.5 वर्ष आउने दिनमा टिक्नु नै पर्छ, त्यो त महत्त्वपूर्ण छ। तर त्योभन्दा बढी महत्त्वपूर्ण सरकारले दिने डेलिभरी छ। सरकार 3 वर्ष टिक्यो तर डेलिभरी दिन सकिएन भनेदेखि त सरकारका निम्ति सरकार त होइन हामीले बनाउन खोजेको। त्यसभएर सरकारको ध्यान चाहिँ एकदमै डेलिभरीमा जानुपर्छ। प्रधानमन्त्रीजीहरू, मन्त्रीजीहरू, जनताले साँच्चै नै परिवर्तन हुन थाल्यो है, धेरै कुरा समस्या थिए तर अब अलिकति राजनीति चाहिँ एउटा ठिक बाटोमा लाग्यो, लिकमा लाग्यो, अब हामी सही दिशातिर चाहिँ अग्रसर भएका छौँ, गाडीको स्टेरिङ चाहिँ सही बाटोमा मोडियो भन्ने कुराको विश्वास दिलाउने गरी त्यो डेलिभरीमा चाहिँ सरकारको ध्यान जान जरुरी छ। अब संयुक्त सरकार हुनुको नाताले कहिलेकाहीँ कतिपय विषयहरूमा चाहिँ असमझदारीहरू अथवा केही कुराहरूमा चाहिँ मतभिन्नताहरू देखा पर्न सक्छन्। त्यो सामान्य कुरा हो, त्यसलाई धेरै ठुलो बढाइ चढाइ गर्नुपर्ने केही कारण छैन। एउटै पार्टीभित्र त मतान्तरहरू हुन्छन् भनेदेखि भिन्न भिन्न पार्टीहरूभित्र मतान्तर नहुने कुरा भएन। तर त्यो मतान्तरलाई चाहिँ सहजतापूर्वक सुल्ट्याउन सकिन्छ, किनभने यदि सरकारको उद्देश्य देशको विकास, समृद्धि, लोकतन्त्रको स्थायित्व, सुदृढीकरण हो भनेदेखि चाहिँ ती उद्देश्यहरूका अगाडि अरू सानातिना कुराहरू भनेका एकदम तफसिलका कुराहरू हुन्। त्यसो भएर त्यो बृहत उद्देश्यलाई ध्यानमा राखेर चाहिँ अगाडि बढ्दाखेरि सरकारको स्थायित्वमा म कुनै समस्या देख्दिनँ। प्रधानमन्त्रीले त्यसलाई लिड गर्नुपर्छ। यदि सहभागी घटकहरूका बीचमा केही प्रश्नहरू छन्, उहाँहरूको मनमा केही गुनासाहरू छन् भने पनि बारम्बार बस्ने, छलफल गर्ने र त्यसबाट चाहिँ छलफलबाट समाधान निकालेर जानुपर्छ। सरकार स्थिर हुन्छ, सरकार अगाडि बढ्छ। यसलाई भत्काउन खोज्ने जे जति प्रयासहरू छन् ती कसैका पनि प्रयासहरू सफल हुँदैनन्। तर मेरो चिन्ता चाहिँ सरकारको स्थायित्व भन्दा पनि बढ्ता यसले डेलिभरी दिनु पर्यो, किनभने जनतामा ठुलो निराशा छ। त्यो निराशालाई चिर्ने दायित्वसहित यो सरकार आएको छ। त्यो निराशालाई चिर्न सक्नुपर्छ। देशको व्यथितिलाई हटाउन एउटा ठुलो चाहिँ कुचो लिएर उसले चाहिँ सडक बढार्न सक्नुपर्छ। व्यथितिका, विकृतिका जति पनि फोहोरहरू छन् सडकमा, ती सबै कुराहरू बढारेर अब स्वच्छ भयो है राजनीति भन्ने विश्वास दिलाउने गरी सरकार अगाडि बढ्नुपर्छ।
अब जस्तो नेपाल चीन संयुक्त विज्ञ समूहको बैठक बस्दैछ, यो विज्ञ समूहलाई छ नि दुई देशको मुलुकको सीमा निरीक्षण र होइन अहिलेको अवस्थामा भन्यो भने तपाईँले हेर्नु भएको छ, विवाद समाधानको लागि चाहिँ केही महत्त्वपूर्ण सम्झौता सहमति गर्न सक्ने आधारहरू छ?
अब सीमामा त नेपाल चीन सीमामा त समस्या छैन, तर अहिले गर्नुपर्ने के भयो भने यो हामीले नियमित रूपमा सीमाहरू निरीक्षण गर्छौँ। जस्तो चीन र नेपालको बिचमा एउटा त्यो स्थायी संयन्त्र छ जसले चाहिँ नियमित रूपमा सीमाको निरीक्षण गर्छ र त्यो निरीक्षण गरेपछि नयाँ प्रोटोकलमा हस्ताक्षर हुन्छ। त्यो नयाँ प्रोटोकल 2012 साल 12देखि चाहिँ नयाँ प्रोटोकलमा हस्ताक्षर हुन पाएको छैन। त्यस भएर अब 12-13 वर्ष बितिसक्यो। अब नयाँ ढङ्गले पूर्वदेखि पश्चिमसम्मका सबै सीमाहरूको निरीक्षण गर्ने, सीमा स्तम्भहरू, सीमा मार्कर, बोर्डर मार्करहरूको स्थितिको अवलोकन गर्ने, अवैध व्यापारहरूलाई रोक्ने, अब नयाँ नाकाहरू खोल्ने क्रम अगाडि बढेको छ। ती सबै नाकाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, दुवै देशका सीमावर्ती उता तिब्बतका र यताका हाम्रा उत्तरी पहाड हिमाली जिल्लाका 14वटा जिल्लाहरूका नागरिकहरूलाई सहज ढङ्गले सेवा सुविधाहरू पुर्याउने र जनस्तरबाट समेत पनि सम्बन्धलाई बलियो बनाउने गरी यो संयन्त्रले काम गर्नुपर्छ। सीमाको समग्र निरीक्षण गरेर अब नयाँ प्रोटोकलमा हस्ताक्षर गर्ने बेला भएको छ। अब अहिले आउने बैठकले त्यो कुरामा ध्यान दियोस् भन्ने मेरो आग्रह छ।
Thank you so much Pradeepji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।